आजको हाम्रो यात्रा चाहिँ 6 नम्बर बुधबारेसम्म छ। हामी चाहिँ गाडीमै जान आँटेको, धेरैजना भएर। हामी चाहिँ भान्चोकमा छौँ। हाम्रो 7:40 को गाडी छ आज।
त्यो सुरुङ्गी, त्यो डाँडादारी यहाँदेखि भेटाउनु नगरेर मलाई के पो।
राति आफ्नै बाबेले निकालेर।
त्यही त, त्यही त।
अब अस्ति मेरो 1500 यही झोलैबाट निकालेर अब लुकाएर खै पैसाले लग्यो। आफ्नै साथीहरूले अब मैले चोर्न पनि सकिनँ, साथीहरू छ कसरी लग्नु? देखेको छैन। यहीँ हरायो भनेर म यहाँ चोरिदियो भन्दैछ क्या, अनि वडा अध्यक्षले फोन गरेर फायर भइरहेको।
जिरो पोइन्ट आइपुग्यो।
यहीँ मात्रै घाम आयो।
कहाँ छ? तिमीहरू त टाइम खाएर आयो होइन अर्काको। हजुर।
यहाँ कति रोक्छ भने?
किन?
रोक्छ नि त। टोइलेट जानु।
आउँछ।
साथी कहाँ छ?
हजुर।
पछाडि।
ए, यता पछाडि जानु नि त। यताबाट।
हामी चाहिँ भेडाटारमा आइपुग्यौँ। यता उता। आज चाहिँ दिन मजाले खुलेको छ, घाम मजा लागिरहेको छ। यहाँको स्काई वाक चाहिँ यहाँ छ।
अनि अब जाँदैछौँ त, अनि भरे पुग्छ।
अन्त हामी कहाँ आएको
ए होइन रे,
आन्टी?
8:45 भने एक घन्टामा आइपुगेको रहेछ। 10 बजी राजा रानी पुगिन्छ होला।
छ अरे, सुजन पनि स्कुल खोल्छ अरे। भात पकाउन, भातहरू पकाऊ, दाल पकाऊ। झोलाहरू आफू आफै बोकेर आउँछु। ल ल ल, लु राख झोला।
यो चाहिँ डाँडा बजार आइपुग्यौँ हामी, डाँडा बजार।
उता आउनु न, मूर्ति पार।
ढेँडो।
यहाँ खाली छोरामा पनि नानीलाई मजाले सुताएर
पोखरी छ अब त।
पोखरीमै त रोक्छ त नि अहिले त। बुढाबारीबाट अघि बस आइसकेको रहेछ हेर्नु त, हामी उही उताबाट आउने चाहिँ
आधी आधी यहीँ होइन।
यता राम्रो छ नि त बाटो। यहाँ आधी उताको बुढाबारीबाट अघि आइसक्यो। पल्चु।
हामी चाहिँ राजा रानी आइपुग्यौँ खाना खानुको लागि। के एउटा उयो होइन, खैको नि त यहाँ आउन यहाँ फेरि।
यहीँ उभिँदा हुन्छ? हुन्छ।
हुन्छ। हाई भन्दै, हाई भन्दैन।
यस्तो। नि। नानी, मसँग ढल्क है यता।
यो भन गुरु।
यसरी ढल्क है, म बढाउँछु। उता ठङ्गै जान्छ पक्रिनु।
बत्ती पनि छैन।
भाइ, भाडा कति छ?
ल हाम्रो चाहिँ पोखरीमा उत्र्यौँ। अब यहाँबाट यस्तरी हिँडेर ससुराली जाँदैछु।
झोला त।
नानी यता हेर्देऊ त, हाई गरिदेऊ। हामी कहाँ गएको छोरा? कसको? निकै पो छ त हौ है। बाइकमा त एकछिन जस्तो लाग्थ्यो। हेलो,
ल
नुन लिएर आएको ढाकामा?
नुन लिएर सुन किन्नु गएको। हाम्रो होइन हौ, बाटो छ उनीहरूको घर।
ऊ होइन, यता उता आउँदैछु। ससुराली घर चाहिँ यही हो। जुका चाहिँ टन्न छ अरे, जुकादेखि सावधान।